फेरि सन्यास भन्दा बित्तिकै चाहिँ लौ अब म त घरबार भएको मान्छे, बच्चा भएको मान्छे, सन्यास लिने भनेको चाहिँ च्वाट्टै छोडेर हिँड्ने हो कि भन्ने पनि हुनसक्छ, त्यस्तो पनि छैन रहेछ। यहाँ आएपछि लाग्यो कि यो ठाउँमा चाहिँ सबै खालको मान्छेहरू चाहिँ अटाउँदो रहेछ। अनि ओशोले चाहिँ सबैलाई चाहिँ समेट्नु हुँदो रहेछ होइन। हामी ओशोको प्रेमभित्र हरेक पेसाको, हरेक वर्गको, हरेक जातको, हरेक धर्मको मान्छेहरू चाहिँ समाहित हुन सक्दो रहेछ। यो चाहिँ कुनै जात विशेष, धर्म विशेष, वर्ण विशेष होइन, यो गोरो कालो भन्नेको कुनै विशेषताभित्र चाहिँ आधारित कुरा होइन। म अहिले यो जुन गेटअपमा वस्त्रमा छु, म यहाँ कुनै यस्तो समस्या भएर समाधान गरौँ भनेर चाहिँ म आएन। प्रणाम, म सृजना बागलुङबाट, मेरो घर चाहिँ बागलुङ। बागलुङमा यस्तो कपडा लगाएर हिँड्ने कि यो रङको कपडा लगाएर हिँड्ने अनि ओशोको माला भिरेर हिँड्ने मान्छेहरू चाहिँ मैले धेरै पहिला देखाएको थिएँ, 10-11 वर्ष पहिला, जति बेला चाहिँ म गाउँबाट झरेर मेरो पेसामा आएको थिएँ त्यति बेला देख्थेँ। अनि मलाई के लाग्थ्यो भने एउटा मात्र सर्कल थियो कि त्यो गेटअप गरेर हिँड्ने अनि समुदाय जस्तो भनौँ न। अनि मलाई के लाग्थ्यो भने यो जातको मान्छेहरू मात्रै यो गरेर हिँड्ने रहेछ होला, यस्तो खालको आध्यात्मिकतामा लाग्ने रहेछ होला, यो सबैलाई छुट छैन होला जस्तो लाग्थ्यो मलाई। अनि पछि बिस्तारै म काम गर्दै जाँदाखेरि चाहिँ उहाँहरूसँग नजिक भइयो। नजिक हुँदाखेरि मैले बुझेँ यो चाहिँ एउटा जात विशेष, धर्म विशेष कुरा चाहिँ रहन्छ होइन, यो कुरा अलिक फरक रहेछ भन्ने लाग्यो। अनि अब पछि चाहिँ बिचबिचमा यसै हराए जस्तो भयो। अनि म पतञ्जलीको योगा फलो गर्ने, पतञ्जली रामदेव गुरुलाई चाहिँ फलो गर्ने मान्छे। पछि युट्युबमा चाहिँ त्यस्तो त्यस्तो कुराहरू सर्च गर्ने बेलामा मैले हाम्रो ओशोको विषयमा पनि जब मलाई आध्यात्मप्रति चाहिँ रुचि लाग्न लाग्यो अनि मैले सर्च गर्न थालेँ। अनि म चाहिँ मनोक्रान्ति पनि गएँ, अनि मनोक्रान्तिको ध्यानको शिविरहरू पनि एटेन्ड गरेँ, रेकी पनि लिएँ मैले होइन। अनि मैले पतञ्जलीको योगा पनि निरन्तर गरेँ। खास म अहिले यो जुन गेटअपमा वस्त्रमा छु, म यहाँ कुनै यस्तो समस्या भएर समाधान गरौँ भनेर चाहिँ म आएन। मलाई चाहिँ कस्तो फिल भएको भने सबै बुझौँ आध्यात्मको बारेमा, जस जसले काम गरिराख्नु भएको छ, जो जो चाहिँ हामीले पहुँच पुर्याउन सक्छौँ त्यो सबैसँग बुझौँ। अनि बुझेर कोसँग चाहिँ नजिक र आत्मीयता महसुस हुन्छ त्यसलाई चाहिँ जिन्दगीमा चाहिँ अँगालेर हिँडौँ भन्ने हिसाबले चाहिँ मैले सबैलाई फलो गरेको। मलाई एकदमै राम्रो लागेको थियो मनोक्रान्ति जाने बेला। अनि त्यति बेला चाहिँ ममा ध्यान गर्नुपर्छ भन्ने जागृत भएको। जस्तो योगा छुट्टै पार्टमा भयो अनि ध्यानको पार्ट थिएन, त्यसमा धेरै गरिन्थेन नि त हामीले। अनि उता गएपछि मलाई ध्यानप्रति रुचि जाग्यो। ध्यानको विषयमा सर्च गर्दाखेरि चाहिँ अनि ओशोको ध्यानको चाहिँ एकदमै फरक चाहिँ भेराइटिजहरू पाएपछि अनि यो पनि गर्नुपर्छ भनेर चाहिँ म खास त्यसरी प्रेरित भएको। अनि हाम्रो बागलुङमा अमुना माझी, ज्योत्सना माझीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सानो सानो कार्यक्रमहरू भयो भने नि उहाँहरूले ठुलो कार्य जस्तो कार्यक्रम गर्नुभयो भने आइदिनुहोस् न रिपोर्टिङको लागि भनेर बोलाउने। अनि म चाहिँ रिपोर्टिङ गर्न भनेर गयो भने त्यो क्यामेरा कलम छोडेर ध्यानमा चाहिँ भुल्ने हराउने टाइपको भएपछि ठिक छ अब चाहिँ म पनि यसरी जान्छु, शिविरमै जान्छु भनेर आएको। अब म पेसाले त पत्रकार हो, तर यहाँ आएपछि लाग्यो कि यो ठाउँमा चाहिँ सबै खालको मान्छेहरू चाहिँ अटाउँदो रहेछ। अनि ओशोले चाहिँ सबैलाई चाहिँ समेट्नु हुँदो रहेछ होइन। हामी ओशोको प्रेमभित्र हरेक पेसाको, हरेक वर्गको, हरेक जातको, हरेक धर्मको मान्छेहरू चाहिँ समाहित हुन सक्दो रहेछ। यो चाहिँ कुनै जात विशेष, धर्म विशेष, वर्ण विशेष होइन, यो गोरो कालो भन्नेको कुनै विशेषताभित्र चाहिँ आधारित कुरा होइन। यसमा चाहिँ जसले चाहिँ मनको शान्ति खोज्न चाहनुहुन्छ, आफूलाई चिन्न चाहनुहुन्छ, आफूमा रमाउन चाहनुहुन्छ, जसले जिन्दगीलाई चाहिँ सानो सानो कुरालाई मा पनि इन्जोय गर्न चाहनुहुन्छ, खुसी हुन चाहनुहुन्छ होइन, एकदमै राम्रो जिन्दगी बाँच्न चाहनुहुन्छ। मान्छेले चाहिँ एन्जाइटी त अहिले हावा हावामा छ भन्छ नि मान्छेले, हामी चाहिँ यो हावामा एन्जाइटी होइन कि आध्यात्म, प्रेम होइन, यो सबै कुरालाई भर्नको लागि चाहिँ ओशो जोइन गर्नुपर्छ। अनि एकचोटि आउने सबैजनाले चाहिँ आएर बस्ने, हेर्ने, अनि यो माला लिनुपर्छ, दीक्षा लिनुपर्छ भन्ने चाहिँ छैन। तपाईँले चाहिँ कनेक्ट गर्न सक्नुभयो भने लिने, त्यो पनि राम्रो कुरा हो। तर कनेक्ट गर्न सक्नु भएन, भने, तर म यो सक्नुहुन्न होला चाहिँ भन्दिनँ, किनभने यहाँ जो आउँछ कनेक्ट हुन्छ, किनभने यो चाहिँ हृदयसँग जोडिएको कुरा हुँदो रहेछ। हामीले चाहिँ आफूलाई खोज्नको लागि, आफ्नो मनभित्रको खुसीलाई खोज्न, खुसी, हाम्रो चाहिँ माया भनेको त हाम्रो गुण हो जो हामीले जन्मजात लिएर आएको हो। तर हामी यो समाजमा हुर्कँदै बढ्दै पढ्दै अगाडि बढ्दै जाँदाखेरि सबै कुराहरू दबिएर हामीले चाहिँ अर्कै रोल प्ले गरिरहेका छौँ। तर त्यो रोल प्ले गर्दाखेरि यति धेरै तनाव, यति धेरै डिप्रेस्ड, यति धेरै एन्जाइटीमा छौँ नि हामी। त्यसले गर्दा हामीले न आफू, न आफ्नो वरिपरिको, न आफ्नो घर, न समाजलाई चाहिँ खुसी दिन सकेको छौँ। पहिला आफू खुसी भयो भने जगत खुसी हुन्छ। जगत खुसी बनाउनलाई चाहिँ ओशो जोइन गर्नुहोस्, ओशोको ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस् होइन, अनि सबै चाहिँ ठिक हुन्छ त्यसपछि जस्तो लाग्छ कि मलाई। यसो मैले चाहिँ किन दीक्षा लिन खोजेको भने मैले खास दीक्षा पनि लिन्थेन होला। हिजो चाहिँ हाम्रो स्वामीजीले बेलुकाको प्रवचनमा के भन्नुभयो भने एकजना हाम्रो आत्मचैतन्य स्वामीजीले उहाँलाई प्रश्न गर्नुभएको थियो, तपाईँको गुरु चाहिँ कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ भनेर। त्यति बेला स्वामीजीले यसरी ब्रिफिङ गर्नुभयो कि उहाँले चाहिँ आफ्नो धेरै गुरुहरूको बारेमा वर्णन गर्नुभयो होइन। अनि हाम्रो ओशोको फेरि यति सजिलो रहेछ कि जस्तो मैले के सोचेको थिएँ भने मैले यो माला भिरेर हिँडेँ भने यसको गरिमा बचाएर राख्नलाई कतै अप्ठ्यारो त हुन्न, किनभने म धेरै ट्राभल गर्छु, धेरै हिँड्छु, जस्तो साथीहरूसँग पनि सङ्गत हुनसक्छ, कतै मैले भिरेको मालाको चाहिँ गरिमा मैले बचाउन सक्दिनँ कि भन्ने चाहिँ साह्रै ठुलो डर थियो मलाई। त्यही भएर म लिन्न, यसपटक चाहिँ लिन्न, किनभने अब म यस पछि गएर धेरै सोध्छु, विचार गर्छु भनेको थिएँ। तर गुरुले हिजो राम्रोसँग भनिसक्नु भएपछि चाहिँ मलाई के लाग्यो भने हामीले यो भिरेको मालाले अझ धेरै जिम्मेवार बनाउँदो रहेछ, बनाउँछ हामीलाई होइन, सम्झिराख्नलाई। गुरु चाहिँ भगवान् चाहिँ साथमै हुनुहुन्छ मेरो, अझ मैले जे काम गर्दैछु त्यसमा अझ धेरै राम्रो गर्न सक्छु गुरु साथमा भएपछि भन्ने चाहिँ फिल हुँदो रहेछ भन्ने हिजो साँझ महसुस भयो। त्यसपछि मैले आज चाहिँ मैले पनि अब दीक्षा लिने चाहिँ सन्यास लिने भनेर सोचेँ। अनि फेरि सन्यास भन्दा बित्तिकै चाहिँ लौ अब म त घरबार भएको मान्छे, बच्चा भएको मान्छे, सन्यास लिने भनेको चाहिँ च्वाट्टै छोडेर हिँड्ने हो कि भन्ने पनि हुनसक्छ, त्यस्तो पनि छैन रहेछ। हामी चाहिँ सबै भित्र बसेर, परिवारभित्र बसेर रमाएर आफ्नो कामलाई, आफ्नो जिम्मेवारीलाई, पेसालाई, सबै कुरालाई सँगै लिएर गृहस्थ जीवनभित्र पनि सन्यास लिन सक्ने अनौठो होइन, एकदमै प्रेमिल खालको व्यवस्था रहेछ। अनि यो भित्र चाहिँ म पनि अब समाहित हुन सक्छु र यो गरिमा चाहिँ राख्न सक्छु भन्ने फिल भयो। आज चाहिँ सन्यास लिँदैछु। अनि मैले एकदमै खुसी चाहिँ लागेको छ मलाई। सन्यास लिइसकेपछि गुरुसँग कनेक्ट हुनलाई, भगवान्सँग कनेक्ट हुनलाई चाहिँ सजिलो हुन्छ कि जस्तो पनि लागेको छ। मैले सबै कुरा फिल गर्दै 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 गएँ, यसको यो योगा अनि हाम्रो चाहिँ जति पनि ध्यानको विधिहरू भयो सबै चाहिँ राम्रोसँग कनेक्ट गरेको छु। तर उहाँले दिएको प्रेम चाहिँ गलामा भिरेर हिँडेपछि चाहिँ उहाँ चाहिँ अब हृदयमै बस्नुहुन्छ होला भन्ने जस्तो बीजारोपण चाहिँ भएको छ ममा, त्यो चाहिँ फुल्न फैलन चाहिँ त्यो मालाले र आजको दीक्षाले सन्यासले चाहिँ सहयोग गर्छ होला जस्तो लागेको छ।